हामी यस्तो गर्न खोजेका छौँ। हाम्रा साना किसान युवाहरूले चाहिँ अलि लार्ज स्केलमा भनौँ न, लार्ज स्केलमा उद्यमहरू व्यवसायहरू गर्न खोजिरहेछन्। कृषि पनि एउटा अलिकति कलेक्टिभ फार्मिङ गर्न खोजिरहेछन्। अलि ठुलो लगानी गर्नुपर्ने आवश्यकता छ, तर यो सीमाले गर्दा अप्ठ्यारो भयो भनेपछि अहिले राष्ट्र ब्याङ्कमा हामीले यो कुराहरू भनेपछि युवाहरू 25-30 वर्षका युवाहरूले त कतिले चाहिँ 10 कट्ठामा तरकारी खेती गर्ने, च्याउ खेती गर्ने, अलि आधुनिक रूपले कृषि गर्ने त्यस्ता त धेरै छन् इजरायलबाट फर्केर आएको। महिनाको 50-60 हजार 1 लाख रुपियाँ त घर बसेर पनि कमाउन सकिँदो रहेछ त भन्ने त्यो मेसेज गर होला। अहिले हाम्रो धेरै युवाहरू यसरी यो आधुनिक कृषिमा चाहिँ आकर्षित भएको मलाई लागिरहेको छ। मूल रूपमा चाहिँ कृषि चाहिँ अब एक्ला एक्लै गरेर हुँदैन, उत्पादन उत्पादकता बढ्दैन, त्यसैले सामूहिक रूपमा कृषि गरौँ भनेर त्यो खालको शिक्षा दिइरहेछौँ। कृषि साक्षरताको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ हामीले। आफूले उत्पादन गरेको चिज आफै यसलाई प्रशोधन पनि गर, ब्रान्डिङ प्याकेजिङ पनि गर र मार्केटिङ पनि गर भनेर सिकाइरहेछौँ र उनीहरूलाई चाहिने आवश्यक पुँजी प्रविधि पनि अब हामी दिने सोचमा छौँ।